नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय आफैसँग राखेका छन्। पुष्पकमल दाहाल प्रचण्ड भन्दैछन्, गृह मन्त्रालय अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन सकिँदैन र हाम्रो पार्टीका साथीहरूले पनि मलाई यस्तै सल्लाह दिइरहेका छन्। हामीले पूर्ण पाठ पर्खनै पर्छ। एकातिर यो खालको बोली प्रधानमन्त्री पुष्पकमल दाहालको बारम्बार आइरहेको छ। रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्, उनले जब अदालतले आदेश गर्यो, आदेश गर्ने बित्तिकै आदेशमा जे कुराहरू भनिएको थियो त्यो कुरालाई सहर्षै स्वीकार गरे, तत्कालै स्वीकार गरे। रवि लामिछानेले अहिले पुष्पकमल दाहाल प्रचण्डले भने झैँ पूर्ण पाठ पर्ख्यौँ भन्ने कुरा रवि लामिछानेले गरेनन्। उनले पनि पूर्ण पाठ पर्ख्यौँ अनि मात्र म गृहमन्त्रीको पदबाट राजीनामा दिन्छु, यो कुरा रवि लामिछानेले बोलेनन्। उनले अदालतको आदेश म स्वीकार गर्छु भनेर मिडियामा नै बोले। त यो खालको जुन परिस्थितिहरू देखिँदैछ, अर्कोतर्फ हामीले हेर्ने हो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्दैछन्, पूर्ण पाठ के का लागि पर्खने हो? के पूर्ण पाठ कण्ठ गर्ने हो? त्यही अदालतले फैसला गर्नलाई 24 घण्टा लगाएन, तर त्यही अदालतले पूर्ण पाठको लागि समय लगाइरहेको छ। यो खालको स्थिति देखिएको छ। ओलीले भनेका कुरा प्रचण्डले मानिरहेका छैनन्, अर्थात् सुनिरहेका छैनन्। आखिर अहिलेको देशको राजनीतिमा के खिचडी पाकिरहेको छ? अहिले आम नागरिक यो प्रश्न तेर्साइरहेका छन्। त देखिन्छ, जब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने, बालुवाटारमा त्यसबेला शेरबहादुर देउबा थिए। देउबालाई छाडेर नेकपा एमालेको दममा, नेकपा एमालेको शक्तिमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। त अहिले जुन खालका बोलीहरू पुष्पकमल दाहाल प्रचण्डको आइरहेका छन्, यसमा आम नागरिक भन्दैछन् यो बोलीको दम भनेको नेपाली कांग्रेसको हो। किनभने नेपाली कांग्रेसले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत समेत दिएको छ। आखिर लोकतन्त्रमा सशक्त प्रतिपक्षको कल्पना हुन्छ, यहाँ मात्र होइन विश्वभरि। तर त्यो सशक्त प्रतिपक्षको कल्पनालाई, परिकल्पनालाई, व्यवहारलाई नजरअन्दाज गरेर नेपाली कांग्रेसले किन विश्वासको मत दियो भन्ने आम प्रश्न पनि उठ्यो। त यति बेला कांग्रेसले पुष्पकमल दाहाल प्रचण्डलाई आखिर विश्वासको मत किन दियो भन्ने खालका जुन प्रश्न थिए त्यसको जवाफहरू यति बेला देख्न थालिएको छ। आजको कार्यक्रममा हामी पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसको कतिसम्म समर्थन हुने सम्भावनाहरू देखिएका छन् र राजनीतिका पण्डितहरू यति बेला के भन्दैछन् यो प्रसङ्ग जोड्नेछौँ। र साथसाथै हामी अर्को प्रसङ्ग पनि जोड्नेछौँ। अहिले नेपाली कांग्रेस क्रिकेटर सन्दिप लामिछानेको विरुद्धमा सामाजिक सञ्जालमा उत्रिएको छ। भर्खरै मात्र नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सामाजिक सञ्जालमा ट्विट गरेका छन्। बलात्कारको अभियोग लागेका सन्दिप लामिछानेलाई राष्ट्रिय क्रिकेट टिममा सहभागी गराउनु गलत हो भन्ने आशयका साथ पूर्णबहादुर खड्काले लेखेका छन्। ट्विट गर्दै भनेका छन्, बलात्कारको अभियोग वा कुनै पनि अभियोग लागेको व्यक्तिलाई कुनै पनि खालको उन्मुक्ति दिने कुरा ग्राह्य हुन सक्दैन। कसलाई भन्दा नेपाली कांग्रेसलाई। सम्बन्धित संस्थाको तत्काल गम्भीर ध्यान आकर्षण गराउनको लागि पनि उनले माग गरेका छन्। सम्बन्धित संस्था भनेको नेपाल क्रिकेट सङ्घ क्यानले यति बेला सन्दिप लामिछानेलाई राष्ट्रिय टिममा उसले फर्काएको छ। यसको अहिले नेपाली कांग्रेसले विरोध गरिरहेको छ। उनले भनेका छन् कि लोकप्रिय भएको वा कुनै नाममा उन्मुक्ति दिन नपाइने, कोही नेता लोकप्रिय होलान्, कोही कलाकार लोकप्रिय होलान्, कोही खेलाडी लोकप्रिय होलान्, यो बेग्लै कुरा हो। यो खालको कुराहरू लेखेका छन्। त प्रश्न आउँछ, नेपाली कांग्रेसले, हामी यो प्रसङ्ग पनि जोड्नेछौँ, निर्मला कुर्मीको हत्याका मुख्य अभियुक्तलाई कारबाही हुनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ, छानबिन हुनुपर्छ भनेर यति बेला पनि माइतीघर मण्डलामा अहिले पनि प्रदर्शन जारी छ। तर उनीहरूलाई यहाँबाट तिमी भाग, यहाँ तिमीहरूले बस्नु पाउँदैनौ भन्ने त्यो खालको धम्की आइरहेको कुराहरू पनि यति बेला सञ्चार माध्यममा समाचार आएको छ।
त यति बेला निर्मला कुर्मीका मुख्य अभियुक्त भनेकै वादशाह कुर्मी हुन्, जो नेपाली कङ्ग्रेसका नेता हुन्। उनी यति बेला लुम्बिनी प्रदेश सभाको प्रदेश सांसद छन्। त्यस्तै गरिकन अर्को हामी प्रसङ्ग जोड्न चाहन्छौँ, ललिता निवास। ललिता निवासमा भ्रष्टाचारको आरोप लागेका विजय कुमार गच्छेदारलाई नेपाली कङ्ग्रेसले नै टिकट दिएको छ, जसरी वादशाह कुर्मीलाई टिकट दियो। स्वयं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले रुबी खानले भेट्दा, उहाँको टिमले भेट्दाखेरि शेरबहादुर देउवाले भनेका रहेछन् कि वादशाह कुर्मी धेरै विवादित छन्, तपाईँहरू ढुक्क हुनुहोस्। निर्वाचन अघि शेरबहादुर देउवाले भनेको यो कुरा, हामी उनलाई टिकट दिने छैनौँ र कानुनी दायरामा ल्याउन तपाईँहरूलाई हामी साथ सहयोग गर्नेछौँ। त एकातिर आफ्ना दलका व्यक्तिहरूलाई जे जस्ता अभियोग लागे पनि, जे जस्ता खालका कुराहरू आए पनि, जे जस्ता आपराधिक क्रियाकलापमा संलग्न हुँदा पनि नेपाली कङ्ग्रेसका नेताहरूको आँखा जाँदैन, कङ्ग्रेसको ध्यान त्यहाँ जाँदैन, आँखा बन्द छ। लक्ष्मी कोइरी अहिले एकजना प्रहरीलाई हत्या गरेको आरोप लागेको छ र उनलाई अदालतले पक्राउ पुर्जी पनि जारी गरेको छ। यति बेला लक्ष्मी कोइरीलाई समात्नुहोस्, गिरफ्तार गर्नुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, खै लक्ष्मी कोइरीलाई समात्नु भएको? तपाईँ आफै प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ आफै गृहमन्त्री हुनुहुन्छ। यो कुरा नेपाली कङ्ग्रेस अहिले पटक्कै बोल्दैन, न त संसदमा आवाज उठाउँछ, न त यो खालको माग राख्न नै सक्छ। किनभने नेपाली कङ्ग्रेसलाई पुष्पकमल दाहाल प्रचण्डलाई चिढ्याउनु छैन। त्यही नेपाली कङ्ग्रेसका सांसदहरूले कुनै दिन संसदमा गृहमन्त्री रवि लामिछाने हुँदा भन्दै थिए, गृहमन्त्रीज्यू लक्ष्मी कोइरी खै, अदालतले त पक्राउ पुर्जी जारी गरेको छ, खै पक्राउ गर्नुभएको, के संसद हलमा लक्ष्मी कोइरी छन्, तपाईँले देख्नु भएन, हामी त चिन्दैनौँ भनेर नेपाली कङ्ग्रेसले कुनै दिन संसदमा बोल्दै थियो। तर आज नेपाली कङ्ग्रेस यो बोली बोल्दैन। त अहिले नेपाली कङ्ग्रेस कसको पछाडि लागेको छ भन्दा क्रिकेटर सन्दिप लामिछाने हो। यो मुलुक यसरी अगाडि बढ्दैछ। जबसम्म तपाईँ हाम्रो राजनीतिक संरक्षण हुँदैन, जबसम्म हाम्रो राजनीतिक पहुँच हुँदैन, तबसम्म हामीले न्याय पाउन पनि गाह्रो छ। न्याय पाउन मात्र होइन, हामीलाई बाँच्न पनि गाह्रो छ। तपाईँ हामी सुरक्षित कोही पनि छैनौँ। यो खालको परिदृश्यहरू आजको मुलुकमा कानुनी अराजकता सुरु भयो कि भन्ने आशंकाहरू यति बेला देखिएको छ। त हामी प्रसङ्ग जोड्छौँ। सर्वप्रथम हामी कहाँबाट प्रसङ्ग लान चाहन्छौँ भने नेपाली कङ्ग्रेसको अहिले पनि दाउ त्यही नै छ कि रवि लामिछानेलाई अर्थात् भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालयबाट रोक्न सकियो भने यही बहानामा सात दलीय गठबन्धन टुट्नेछ र यो टुटेको खण्डमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरूले सरकारको नेतृत्व गर्नेछ। त्यसैले गर्दा पुष्पकमल दाहाल प्रचण्डलाई यो खालको दबाब नेपाली कङ्ग्रेसले दिन पटक्कै सक्दैन। र आज पुष्पकमल दाहाल प्रचण्डले जुन कुराहरू बोलिरहेका छन् पक्कै पनि 12 लाख मतको शक्तिमा आडमा पक्कै पनि बोलेका छैनन्। किनभने माओवादी केन्द्रलाई राम्रैसँग थाहा छ, हामी गठबन्धनको रूपमा निर्वाचनमा मैदानमा गयौँ, सहभागी भयौँ र हामीले केवल केही हजार मत मात्र राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा हामीले बढी ल्याएका छौँ। यो कुरा माओवादी केन्द्रलाई मनमा थाहा छ, आम नेपाली जनतालाई थाहा छ, उसले बोल्न सक्दैन। तर यो खालको बोलीको दम नेपाली कङ्ग्रेसले एकपछि अर्को दिँदैछ। हामी स्मरण गरौँ अभिनेता पल शाहलाई। अभिनेता पल शाहको विषयमा पनि धेरै व्यक्तिहरू बुरुक बुरुक उफ्रिँदै थिए। अभिनेता पल शाह को हुन् भन्दा बलात्कारी हुन्। कोर्टले फैसला मानव गरिसकेको छ, उनी अभियुक्त होइनन्, उनी बलात्कारी नै हुन्। तर न त नवलपुर जिल्ला अदालतले उनलाई बलात्कार गरेको ठहर गर्यो, न त तनहुँ जिल्ला अदालतले उनलाई ठहर गर्यो। तनहुँ जिल्ला अदालतले त उनलाई क्लिन चिट नै दियो। यो खालको अवस्थाहरू देशमा देखिँदैछ। जसको पहुँच छैन, जसको राजनीतिक तागत छैन, त्यस्ता आम नागरिकले अब बाँच्न यो मुलुकमा गाह्रो भएको छ। अब हामी तपाईँहरूलाई अलिकता स्मरण गराउन चाहन्छौँ। लालु प्रसाद यादव, लालु यादवको शासन सत्ता र अहिलेको अवस्था कता कता धेरै कुराहरू मिल्दै मिल्दै त्यही ट्र्याकमा गएको आभास हुन थालेको छ। लालु यादव जब मुख्यमन्त्री थिए उनीसँग भाइलो अर्थात् गुन्डाहरू थिए, उनको पकडमा प्रहरी प्रशासन थियो, उनको पकडमा न्यायालय पनि थियो। तर जब उनको माहौल बिग्रिँदै गयो, जनताहरूले यी कुराहरू बुझ्दै गए, उनका भाषणमा होइन, उनको बोलीमा होइन, उनको व्यवहार जब त्यहाँका बिहारका जनताले जब मूल्याङ्कन गर्न थाले तब मात्र लालु यादव कानुनी कठघरामा गए। लालु यादवको त्यो समय हामीले स्मरण गरौँ, 25 वर्षदेखि लालु यादवलाई भ्रष्टाचारको दाग लागेको थियो, तर केही पनि हुँदैन थियो। चारा घोटाला सहित जयप्रकाश नारायणसँग जोडिएर विद्यार्थी आन्दोलन गर्दा लालु यादव एकजना क्रान्तिकारी युवा नेताको रूपमा परिचित थिए जब विद्यार्थी नेता थिए। तर पछि उनको त्यो क्रियाकलापहरू एकपछि अर्को गर्दै परिवर्तन हुँदै गयो। जो नीतिश कुमार छन्, जसले बिहारमा बाजी मारे, मुख्यमन्त्रीको रूपमा आए, ती नीतिश कुमारलाई कुनै बेला के भनिन्थ्यो भने नीतिश कुमार लालु यादवका टिममै थिए, सोही पार्टीका प्रमुख व्यक्ति थिए। उनलाई भनिन्थ्यो लालु यादवका चाणक्य भनेका चाहिँ नीतिश कुमार नै हुन्। तर नीतिश कुमारले लालु यादवको बिहारप्रति गरेको उनको गद्दारी, बिहारलाई गुमराहमा राखेर गरिएको भ्रष्टाचार र बिहारमा गरिएको कानुनी अराजकतालाई जब उनले महसुस गरे, त्यस पश्चात उनले लालु यादवलाई चटक्कै छाडेर उनी बाहिर आफ्नै किसिमको राजनीति गर्न थाले। त्यो खालको स्थिति थियो। लालु यादव कमेडी गर्थे, चुटकिला सुनाउँथे, ताली बज्थ्यो, त्यस्ता खालका व्यक्तिको कमी हुँदैन दर्शकवृन्द। उनी भन्थे जब तक रहेगा समोसे में आलु तब तक रहेगा बिहार में लालु, यस्ता यस्ता चुटकिला भन्थे। उनले बाबा रामदेवलाई पनि व्यङ्ग्य गर्थे, भन्थे लालु यादव रामदेवलाई उनी भन्थे कि मैंने तो सुना था रामदेव, मैले अलिकति हिन्दी बोलिरहेको छु, माफ गर्नुहोला, रामदेव योगासन करेंगे लेकिन रामलीला मैदान में कुदासन किया। जब प्रहरीले बाबा रामदेवले जब त्यहाँनिर एउटा सुतिरहेको अवस्थामा प्रहरीले जब हस्तक्षेप गर्यो, त्यहाँ वितण्डा मचायो, त्यस पश्चात बाबा रामदेवले एउटा महिलाको भेष लिएर चाहिँ उनी त्यहाँबाट भाग्न सफल भएका थिए। लालु यादव यस्तो भन्थे। नरेन्द्र मोदी भन्थे म बिहारमा स्मार्ट सिटी बनाउँछु, तर त्यसमा लालु यादव भन्थे मोदीजी तपाईँलाई त स्मार्ट सिटी चाहिएको छ, तर मलाई त लालु यादवलाई स्मार्ट सिटी होइन स्मार्ट गाउँ चाहिएको छ। वाह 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 वाह, ल हेर्नुहोस्, त्यहाँ दर्शकले यसरी ताली पिट्थे र त्यो शैलीमा लालु यादवले एकपछि अर्को गर्दै बिहारलाई नरकीय बनाए। जति पनि भारतका राज्यहरू थिए ती राज्यहरूमध्ये सबैभन्दा गए गुज्रेको राज्य नै बिहार बन्न पुग्यो लालु यादवको शासन सत्तामा। उनी आफ्ना छेउछाउकालाई कहिले पनि कारवाही गर्दैनथे, किनभने आफै उनी भ्रष्टाचारमा लिप्त थिए, तर अरूलाई यसरी खेदो खन्थे, कुरै नगर्नुहोस्। अहिले त्यस्तै देखिँदैछ। आफ्ना बारेका छेउछाउका व्यक्तिले जे गरे पनि आँखामा पट्टी लगाएर बस्ने, कानुनी राज्यका कुरा नगर्ने, तर अरूलाई चाहिँ कानुनी डन्डा चलाउनलाई यसरी कानुनको हवाला दिने यो खालको स्थिति हाम्रो मुलुकमा देखिएको छ। यी प्रसङ्ग हामी क्रमैसँग जोड्नेछौँ। निर्मला कुर्मीका कुराहरू पनि हामी जोड्दै लानेछौँ। अब हामी एकैछिन यहाँहरूलाई लालु यादवका ती कमेडी अनि जनतालाई उल्लु बनाएका भाषणका दृश्य हामी एक झलक यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
भाइयों बहनों, बिजली आई, बिजली मिली तो बिजली। अरे मोदी जी ठीक से बोलो, नहीं तो नस फट जाएगा ये वाला। हाँ, बोला कि हम स्मार्ट सिटी बनाएंगे। लालू को स्मार्ट सिटी नहीं चाहिए, स्मार्ट गांव चाहिए, स्मार्ट गांव चाहिए हमारा। लागल लागल झुलनिया में धक्का बोलमु कलकत्ता चला है चला। Everybody is appreciating कि I have done a tremendous work. हाँ, each and every year I have earned crores and crores every day, and they are saying Lalu Yadav has planted a fruit tree, and every year it is duty of mine to grow fruit tree. ये इनका है कि जादुओं को फोड़ो, जादुओं को फोड़ो, ज्यादा फूटे वाला है वो। जादुए के बेवकूफ समझता है। ज्यादा लोगों जब भैंस नहीं पटक सकी तो नरेंद्र मोदी पटक देगा। जगो ओ, फिर वो कान भी बंद करके हाँ, ये सब ब्रेन जो है हाँ यहाँ।
यहाँ,
रामदेव तो बोला था लोगों को कि हम योगासन करेंगे रामलीला मैदान में, आज जब पुलिस आई तो कुदासन कर दिया। यह बोला, लड़की का कपड़ा पहन के भागा, ब्लाउज फरवा कर दिया।
लालु यादवको कमेडियन यो भिडियो त तपाईहरुले देखि नै हाल्नुभयो, यसलाई कमेडी नभनेर के भन्ने। तर त्यहाँ हेर्नुहोस् जनताहरू कसरी ताली पिट्दैछन्, कसरी एकदम वाही वाही गर्दैछन्, स्वयं सोनिया गान्धी पनि मुख छोपेर मुसु मुसु हाँस्दैछन्। यसरी देश बन्दैन, यसरी देश समृद्ध हुँदैन, यसरी सुशासन आउँदैन, यसरी भ्रष्टाचारको अन्त्य हुनै सक्दैन। कतिपयले भन्ने गरेका छन् बाबा रामदेवको जुन पतञ्जलि छ, यदि काङ्ग्रेस आईले जितेर कङ्ग्रेस आईको सरकार भएको भए यति बेला बाबा रामदेव भारतीय जेलमा हुन्थे, कारागारमा हुन्थे र पतञ्जलिमा ताला लगाइन्थ्यो। जसरी नरेन्द्र मोदी प्रधानमन्त्रीको रूपमा आए, यो अवस्थाबाट बाबा रामदेवले मुक्ति पाए। बाबा रामदेवलाई 4 जुन 2011 को राति रामलीला मैदानमा त्यहाँनिर सुरक्षाकर्मीहरूले कङ्ग्रेस आईको सरकार भएको बेलामा अराजक शैलीमा सुतिरहेको अवस्थामा त्यहाँनिर हस्तक्षेप गरेका थिए। र रामदेवले के भने भन्दाखेरि के भ्रष्टाचारको विरोध गर्नु, शान्त ढङ्गबाट आवाज उठाउनु के पाइँदैन? लोकतन्त्रमा यो छुट छैन? के भ्रष्टाचारी भनेका त अपराधी हुन् भनेर अहिलेको सरकारले पनि भन्छ। एकातिर अपराधी हुन् भ्रष्टाचारीहरू पनि भन्ने, अर्कोतर्फ भ्रष्टाचारको विरोध गर्नेहरूलाई यो खालको चाहिँ यातना, यो खालको हस्तक्षेप, यो खालको अराजकता गर्न मिल्छ? यो खालको प्रश्न बाबा रामदेवले त्यस बेला पनि उठाएका थिए। र बाबा रामदेव त्यस बेला रामलीला मैदानमा महिलाको भेषमा महिलाका कपडा लगाएर भाग्न सफल भएका थिए। र त्यो महिलाको भेष बनाउनको लागि कपडा दिने व्यक्ति थिइन् डाक्टर सुमन आचार्य। डाक्टर सुमन आचार्यले रामदेवलाई त्यस बेला ठुलो प्रोटेक्सन गरेकी थिइन्। एकैछिन सुनौ बाबा रामदेवले भनेका त्यो रामलीला मैदानमा जुन घटना घट्यो, घटना घटे पश्चात मिडियामा दिएको यो प्रतिक्रिया।
कोई हमने अपराध किया? मतलब इस देश में काले धन के खिलाफ आवाज उठाना, भ्रष्टाचार के खिलाफ आवाज उठाना, ये तो पुण्य कार्य है। सरकार काले धन और भ्रष्टाचार के खिलाफ आवाज उठाने वालों को पापी, अपराधी, देशद्रोही, आतंकवादी मानती है और आतंकवादियों को बिरयानी खिलाती है और यहाँ देशभक्तों को पानी पिलाने से भी हिचकाती है। काले धन के मुद्दे पर यदि वोटिङ हो जाए तो आज ही सरकार गिर जाएगी।
लेकिन बाबा जी, यहाँ पर जो मूलभूत सुविधाएं हैं, पानी नहीं है टॉयलेट्स में, बिजली की व्यवस्था नहीं है, कैसे रात भर गुजरेगी?
क्यों रखा इन्होंने हमको यहाँ, ये तो इनसे पूछो। मतलब इनके पास में कोई विजन नहीं है। इस देश के लोगों को भेड़ बकरियों की तरह व्यवहार डील करते हैं। देशभक्तों को कम से कम एक दिन जेल का आनंद भी लेना चाहिए। जेल देशभक्तों का तीर्थ है, वो उनके लिए गौरव की बात है। हमारे भगवान कृष्ण जी से लेकर माता सीता जी से लेकर के महाराणा प्रताप छत्रपति शिवाजी महाराज से, महात्मा गांधी जी से लेकर के लोकनायक जयप्रकाश नारायण जी से लेकर के पूरी दुनिया की महान आत्माएं जेलों में रही हैं। तो आज ये सब भारत के देशभक्त नागरिक जेल में रह के आनंद कर रहे हैं।
तत्कालीन समयमा बाबा रामदेव र लालु यादव बीच दोहोरी चल्थ्यो। लालु यादवले भन्थे कि गलत दबाई बेचेर रामदेवको दिमाग फुस्किसकेको छ, बिग्रिसकेको छ, यो खालको आरोप लगाउँथे। तर रामदेव भन्थे लालु यादव भनेका कंसका वंशज हुन्, यिनी राक्षसी प्रवृत्तिका व्यक्ति हुन्, यिनले भ्रष्टाचार पनि गर्छन्, जे पनि गर्छन्, ताल परे आफ्ना विरोधीलाई सकाउन या मार्न पनि पछि पर्दैनन्। यो आरोप चाहिँ बाबा रामदेवले लालु प्रसाद यादवलाई लगाउने गर्थे। त अब हामी एकैछिन प्रसङ्ग जोडौँ, आफ्नाका गल्ती पटक्कै नदेख्ने, र अर्काको सानोभन्दा सानो चियो चर्चो गरेर कहाँबाट फसाउन सकिन्छ, कहाँबाट चाहिँ कानुनी डन्डा चलाउन सकिन्छ भनेर यो खालको ध्येय बोकेर, यो खालको मानसिकता बोकेर र आम नागरिकमा हामी कानुनी शासनको परिपालना गर्छौँ, हामी कानुनी राज्यमा छौँ, कानुनी शासन भनेकै यही हो भनेर यो खालको दिग्भ्रमित गर्ने काम हरेक तह र तब्काका व्यक्तिहरूबाट हाम्रो मुलुकमा यो खालको प्रयासहरू हुने गरेका छन्। अब हामी एकैछिन प्रसङ्ग जोड्दैछौँ निर्मला कुर्मीको। निर्मला कुर्मीका बालबच्चा त मरे मरे, मारियो मारियो, निर्मला कुर्मीलाई पनि छाडिएन, उनको पनि हत्या भयो। उनको हत्यामा प्रमुख अभियुक्तको रूपमा वादशाह कुर्मीको नाम आएको छ भन्दैछन्। फेरि यो नाम स्वयं निर्मला कुर्मीले नै बताएको रे। निर्मला कुर्मीले आफै भनेकी थिइन् रे, वादशाह कुर्मीबाट मलाई ज्यानको खतरा छ, मेरो बालबच्चालाई स्लो पोइजन दिएर मारे, अब मलाई पनि मार्दैछ। यो अरूले भनेको होइन, जिल्ला प्रशासन कार्यालयमा गएर स्वयं निर्मला कुर्मीले भनेको। तर आज वादशाह कुर्मी खुलेआम सांसद भएर हिँडिरहेका छन्। र यो कुराको जानकारी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई गराउँदा शेरबहादुर देउवाले के जवाफ दिएका थिए, एकैछिन हामी रुबी खानको मुखबाटै यो कुरा सुनौँ। जो तपाईँले मुख्य अभियुक्त भन्नुभएको छ उहाँ त एकदम खुलेआम हिँडिरहनु भएको छ।
खुलेआम हिँडिराख्नु भएको छ।
यदि त्यो उहाँहरूलाई पनि सबैलाई कानुन दायरामा,
म हजुरलाई एउटा जानकारी के दिउँ भने योभन्दा पहिला दोस्रो चरणको आन्दोलनमा हामी आउँदाखेरि पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीसँग कुरा भयो होइन। उहाँले के भन्नुभयो, वादशाह कुर्मी भनेको मैले उसको पहिला पनि दुई चारवटा कुरा सुनेको छु र त्यसरी महिलालाई हिंसा गर्ने होइन, यस्तो के अरे उसमा मुछिएको मान्छेलाई यस्तो यस्तो चाहिँ हत्यारालाई चाहिँ हामी पार्टीबाट कुनै पनि टिकट दिँदैनौँ भनेर उहाँले चाहिँ भन्नुभएको छ बाकायदा। त्यसको साक्षी त डाक्टर गोविन्द केसी हुनुहुन्छ, डाक्टर साहब, त्यसको साक्षी माननीय मोहना अन्सारी हुनुहुन्छ, त्यसको साक्षी अधिवक्ता ओम अर्याल सर हुनुहुन्छ, ओम प्रकाश अर्याल सर होइन। एउटा देशको जिम्मेवार निकाय प्रधानमन्त्री जसको हैसियतमा पुर्याउँदै पुर्याउनु पर्छ।
त्यही त उहाँले जे बोल्नुभयो पुर्याउनु भयो हो भनेपछि रुबीजी, अहिले हाम्रो दर्शकलाई हामी यही भन्न चाहन्छौँ, ठिक छ, म फेरि तपाईँलाई निरन्तरता दिन्छु रुबीजी।
पछि के भयो भने उहाँले चाहिँ बादशाह कुर्मीलाई हजुर
अब यसबाट के बुझिन्छ भने रुबीजीले के भन्नुभयो भने पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई उहाँले भेटेर, किनभने वादशाह कुर्मी नेपाली कङ्ग्रेसका नेता हुन्, यो खालको अवस्था छ भन्दा योभन्दा पहिला पनि उहाँको विभिन्न खालका नराम्रा क्रियाकलापहरू मैले सुनेको छु, यस्तो व्यक्तिलाई कुनै हालतमा हामी टिकट दिँदैनौँ भनेको, तर उहाँले टिकट दिनुभयो, त्यो पार्टीले दियो भनेपछि हाम्रो देशका नेताहरूले बोल्ने एउटा, गर्ने अर्को, हामीले कति ठुलो भ्रममा राखेका रहेछन् भन्ने यो एउटा प्रमाण हो। रुबीजी, अब प्लिज टु बी कन्टिन्यू।
अनि के भएको छ भने होइन, उहाँलाई बाकायदा टिकट दिएको छ, त्यो पनि गठबन्धन थियो होइन, उहाँले चाहिँ जित्नु भएको छ, उहाँलाई जिताउन लागि चाहिँ विशेष टोली नै खटाइएको छ होइन। र उहाँ अहिले चाहिँ लुम्बिनी प्रदेशको सांसद भएर बस्नु भएको।
राजनीतिक दलका कतिपय नेताहरूलाई यस्तो लाग्छ कि हामीले जे गरे पनि चल्छ, जे बोले पनि हुन्छ, हामी जनता भनेको एउटा भेडा हौँ, हामी जनता भनेको मूर्ख हौँ, हामी जनताले केही पनि बुझ्दैनौँ, जतिसुकै अराजकता मचाए पनि, जतिसुकै हामीले कुशासनका कुरा गरे पनि, बेथितिका कुरा गरे पनि आखिर मत त हामीलाई दिइहाल्छन्, शासन सत्तामा पुग्ने हामी नै हौँ। यो खालको कन्फिडेन्स, यो खालको आत्मविश्वास हाम्रा राजनीतिक दलका केही व्यक्तिहरूमा देखिएको छ। बादशाहलाई यतिसम्म हुँदा पनि किन उनलाई कारवाही हुँदैन, कसले संरक्षण गर्यो त भन्ने खालको प्रश्न चाहिँ उठ्छ। यो प्रश्न हामीले रुबी खानलाई गरेका थियौँ। रुबी खानले यसमा के भनिन्, एकैछिन यो भिडियो हेरौँ। हत्याको मुख्य अभियुक्त वादशाह कुर्मी, जसको नाम तपाईँहरूले लिइरहनु भएको छ, वादशाह कुर्मीलाई कसले संरक्षण गरिरहेको छ आज भन्नुहोस् त?
वादशाह कुर्मीको नाम मैले लिएको होइन, वादशाह कुर्मीको नाम चाहिँ जो अहिले हत्या भइसकेको छ निर्मला कुर्मी, उहाँले आफै लिनुभएको र पटक पटक उहाँले चाहिँ वादशाह कुर्मीले मेरो बच्चाहरूलाई चाहिँ स्लो पोइजन दिएर मारेको र जसको विरोध गर्दाखेरि म माथि यातनाहरू भएको छ र मलाई उनीहरूले चाहिँ बाँकी राख्दैन भनेर यो कुरा उहाँले जिल्ला प्रशासनमा भन्नुभएको सबैको अगाडि होइन।
त्यो बादशाह कुर्मीले आज कसले बचाइरहेको छ त?
र अहिले उहाँलाई बचाउने भनेको त सत्ताले हो, शक्तिले हो।
तपाईँहरूको बुझाइ के हो?
उहाँको जुन पहुँच छ, उहाँको जुन सम्पन्नता छ, उहाँको जुन जोसँग संलग्न हुनुहुन्छ तिनीहरूले नै बचाइरहेको छ अहिले।
एकातिर यस्ता आरोपीलाई संरक्षण गर्ने कार्य त हुन्छ हुन्छ, तर अघि हामी बाबा रामदेवलाई स्मरण गरौँ, जुन खालका कुराहरू उठाइरहेका थिए भ्रष्टाचारको विरुद्धमा फलानुले अपराध गरेको छ, यसलाई कारवाही गर न भन्ने कुरा कसैले उठायो भने ती व्यक्तिहरू नै त्यस्ता समूहबाट निशानामा पर्छन्। विभिन्न किसिमको धम्कीहरू सुरु हुन्छ, सेक्युरिटी थ्रेट हुन्छ, बाँच्न गाह्रो छ दर्शकवृन्द। जसलाई यहाँ जे झुठा मुद्दा लगाए पनि हुन्छ, जसलाई जहाँनिर डन्डा चलाए पनि हुन्छ, जसलाई जुनसुकै बेला आफ्नो विपक्षमा आयो, आफ्नो मतहरू तलमाथि गर्न यसले गर्न सक्छ भन्ने हेक्का भयो भने त्यस्ता व्यक्तिलाई जसरी पनि सक्याउने परिपञ्च रचिन्छ र त्यो विषयमा कानुनी राज्यका ठुला ठुला डिङ हाँकिन्छ। रुबी खान यति बेला उनको एउटै मात्र माग छ उनीहरूको, निर्मला कुर्मीको मुख्य अभियुक्त भनेर स्वयं निर्मला कुर्मीले जुन भनेकी थिइन्, बादशाह कुर्मीलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो, यति माग हो रुबी खानको। तर त्यसरी भन्दै गर्दाखेरि रुबी खानलाई धम्की आउन थालेको छ। धम्की मात्र होइन, गोली ठोकिदिन्छु तँलाई भनेर यो खालको धम्कीसम्म आएको छ। सेक्युरिटी थ्रेट छ, कुनै पनि बेला हामीलाई मार्न सक्छन्, कुनै पनि बेला झुट्ठा मुद्दा हालेर हामीलाई जेलको हावा खुवाउन सक्छन् सर भन्दै हामीसँग रुबी खानले भनेकी छिन्। यो सम्मको स्थिति हाम्रो मुलुकमा देखा पर्न थालेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको के यही हो? यो आम नागरिकले यति बेला प्रश्न उठाइरहेका छन्। एकैछिन सुनौ रुबी खानलाई कस्ता सम्मका सेक्युरिटी थ्रेट आइरहेका छन् र रुबी खानले के महसुस गरिरहेका छिन्, एकैछिन यो भिडियो हेरौँ। तपाईँहरूलाई खतरा छैन?
हामीलाई खतरा कतिसम्मको छ भनेपछि हामी लुकेर हिँडिरहेका छौँ, आज पनि लुकेर हिँडिरहेका छौँ होइन।
आज पनि
र हामीलाई राज्यबाट पनि खतरा छ, कतिखेर हामीलाई फसाउनुहुन्छ, हामीलाई स्थानीय प्रहरीबाट पनि खतरा छ, कतिखेर हामीलाई झुट्टा मुद्दामा फसाउनुहुन्छ, हामीलाई अभियुक्तहरूबाट पनि, मुख्य अभियुक्त वादशाह कुर्मी सहितका अभियुक्तहरूबाट हामीलाई खतरा छ, कतिखेर उहाँहरूले हामीलाई झुट्टा मुद्दामा फसाउनुहुन्छ, कतिखेर उहाँहरूले हामीलाई अभद्र व्यवहार गर्नुहुन्छ, कुटपिट गर्नुहुन्छ। र अस्ति हामीले के जानकारी पायौँ भनेपछि इभन मलाई स्वयं अब गोली हान्ने कुरा गरिराख्नु भएको छ।
रुबी खानको यो भनाइले पक्कै पनि तपाईँ हामीलाई स्तब्ध बनाउँछ। त्यही नेपाली कङ्ग्रेसका लुम्बिनी प्रदेशका सांसद हुन्। कुनै पनि नेपाली कङ्ग्रेसका नेताले यो कुरा बोलिरहेका छैनन्। कहाँ बोलिरहेका छन्? सन्दीप लामिछानेको विरुद्धमा। सन्दीप लामिछानेको बीचमा विषयमा अहिले पनि मुद्दा विचाराधीन छ। के फैसला गर्छ अदालतको हेर्दै जाउँला। हिजो पल शाहका बारेमा पनि धेरै खालका तथानाम र टीका टिप्पणीहरू भएका थिए, तर आज अदालतले कस्तो खालको फैसला गरो, कस्तो खालको आदेश दियो तपाईँहरूले देखिसक्नु भएको छ। सन्दीप लामिछानेको विषयमा भोलि अदालतले के गर्छ त्यो कुराहरू हेर्न बाँकी नै छ। तर अहिले नै क्यानलाई आरोप लगाएर काङ्ग्रेसी नेताहरू बुरुक बुरुक उफ्रिरहेका छन्। तर त्यहीँनिर ललिता निवासका आरोपीलाई टिकट दिइन्छ, हत्याका अभियोग लागेकालाई कानुनी दायरामा ल्याउन कोही कतै बोल्दैनन्। लक्ष्मी कोइरीलाई पक्राउ गर्नुपर्छ भनेर संसदमा बोल्ने काङ्ग्रेसीहरू आज पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री गृहमन्त्री हुँदा बोल्दैनन्, किनभने त्यसबेला रवि लामिछाने गृहमन्त्री थिए। यो खालका दृश्यहरू यति बेला देखिन थालेका छन्। अब हेर्दै जाउँ नेपालको राजनीति कहाँ जान्छ। तर आजको समयमा आम नेपालीले यो कुराहरू प्रष्टैसँग निहालेर बसिरहेका छन्। भनिन्छ एउटा माघले जाडो जानेवाला छैन, माघ त आइरहन्छ। र हामीले अलिकता विगतलाई पनि स्मरण गरौँ, कस्ता कस्ता शक्तिशाली भनिएका, राजनीतिक शक्तिशाली भनिएका व्यक्तिहरूलाई जनताले चाहँदा कसरी गर्ल्याम गुर्लुम झारेका छन्, त्यो कुरालाई पनि हामीले हेक्का राख्नु हुँदैन। आज हामीले के बोलिरहेका छौँ, आज हामीले के गरिरहेका छौँ, भोलि यसैलाई ढाकछोप गर्नुपर्ने अवस्था आयो भने के आम नेपाली नागरिकले विश्वास गर्लान्? त्यो बेला कसरी सामना गर्नुहुन्छ? यो कुरालाई मनमा राखिदिनु होला। यो जति पनि आज हामीले यो कुराहरू भनेका छौँ, हामीले आफ्नो व्यक्तिगत हितका लागि भनेका छैनौँ, देश र जनताको लागि सोचौँ भनिरहेका छौँ र स्वयं तपाईँकै हितका लागि पनि हामी भनिरहेका छौँ। तपाईँले पनि राजनीति गर्नुपर्छ, तपाईँले पनि मत ल्याउनुपर्छ। त्यसैले गर्दा पार्टीलाई पनि कमजोर बनाउने र आफूलाई पनि कमजोर बनाउने र देश र जनतालाई पनि कमजोर बनाउने यो बाटो अपनाउँदा यो आत्मघाती हुन सक्छ। त्यसैले अलिकता आफूहरूले कुनै पनि विषय प्रसङ्ग उठान गर्दा अलिकति गम्भीर्यताका साथ, सुझबुझका साथ आफ्ना पार्टीका छेउछाउका दुई चारजना व्यक्तिलाई हेरेर मात्र होइन, आज पब्लिकले के अपेक्षा गरेको छ, देश र जनताको अवस्था कहाँ पुगिरहेको छ, आज नागरिकहरू बाँच्नै नसक्ने अवस्थामा पुगेका छन्, आत्मदाहका घटनाहरू आइरहेका छन्, ऋणै ऋणमा मुलुक डुबेको छ, व्यवसायीहरू तहस नहस हुने स्थिति आएको छ, जताततै एक छाक खान पनि कतिपय अवस्थामा कतिपय आम नेपाली नागरिकलाई कठिनाइको अवस्था आएको छ। यसमा पनि बोलौँ, यसमा पनि कदम चलाउँ र अराजकताको अन्त्य गरौँ। आपराधिक क्रियाकलापमा जोडिएका व्यक्तिहरूलाई, चाहे आफ्ना हुन् चाहे अरू हुन्, कसैलाई पनि हामी कानुनी दायरामा ल्याउन मुखमा पनि पट्टी बाँधेर नबसौँ र खुट्टा पनि कमजोर गरी नटेकौँ। यही आग्रहका साथ आजको कार्यक्रमबाट, आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।